सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले सामाजिक सुरक्षा भत्ता अन्तर्गत आफ्ना 935 जना सदस्यहरूलाई 1,07,49,000 रुपियाँ वितरण गरेको छ। वित्तीय कारोबारको समष्टिगत स्वरूप वासलात तथा सेयर सदस्य संख्याका हिसाबले नेपालकै सबैभन्दा ठूलो सहकारी संस्था सहारा नेपाल साकोसको मुख्य कार्यालय रहेको झापाको बिर्तामोड 2 चारपानेमा असोज 24 गते विशेष कार्यक्रमको आयोजना गरी सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो। कार्यक्रममा संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले विभिन्न 6वटा शीर्षकमा यो वर्ष एकसाथ सामाजिक सुरक्षा भत्ता वितरण गरिएको जानकारी दिए। उनका अनुसार 592 जना एकल महिला, 12 जना एकल पुरुष र 242 जना ज्येष्ठ सदस्य लगायतलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो।
पहिलो सदस्य सामाजिक सुरक्षा भत्ता वितरण, दोस्रो हाम्रै कर्मचारी स्वर्गीय यादव बस्नेत कोभिडको कारणले मृत्यु भएको हुनाले उहाँहरूको परिवारले एउटा 10 लाखको अक्षय कोष यहाँ राख्नु भएको छ र उहाँहरूको परिवार पनि सहितले आएर यहाँ स्वर्गीय यादव बस्नेत सहारा अक्षय कोष घोषणा कार्यक्रम पनि हाम्रो रहेको छ भने अर्को एकल महिला रेणुका नेपाल ज्यूलाई पनि हामीले एउटा विशेष सम्मान गरेका छौँ, जो उहाँ अहिले आउनुहुनेछ र उहाँले एउटा बोल्नु नै हुनेछ। समेतको कार्यक्रम रहेको जानकारी म गराउन चाहन्छु। र सामाजिक सुरक्षा योजना अन्तर्गत निम्न विषयहरूमा भत्ता वितरण गरिनेछ। एउटा सदस्य पोषण भत्ता कार्यक्रम 65 वर्ष उमेर पुरा गरेका ज्येष्ठ सदस्यहरूलाई जीवनयापनको लागि पोषणयुक्त खानपान गर्न वार्षिक रूपमा प्रदान गरिने, यसमा 6000को राशि छ। ज्येष्ठ सदस्य सम्मान भत्ता ज्येष्ठ सदस्यहरूलाई वार्षिक 8000 र 81देखि 85 वर्षसम्मका सदस्यहरूलाई 10,000 वार्षिक उपलब्ध गराइनेछ। अर्को छ दीर्घायु सदस्य भत्ता। ज्येष्ठ सदस्यहरूको दीर्घ जीवनको कामना गर्दै 86देखि 99 वर्षसम्मका सदस्यहरूलाई दीर्घायु सदस्य भत्ता बापत 25,000 प्रदान गरिने। एकल महिला तथा पुरुष भत्ता, एकल जीवन बिताइरहनुभएका महिला सदस्यहरूलाई 8,000 र 58 वर्ष पुरा गरेका एकल पुरुषहरूलाई 6,000 उपलब्ध गराइनेछ। हौसला कार्यक्रम, शेर सदस्य पूर्ण रूपमा स्थायी अशक्त र अपाङ्ग भएको अवस्थामा जीवनयापनको लागि वार्षिक 10,000 उपलब्ध गराइनेछ। स्मृति कार्यक्रम बापत हामीले दिवंगत भएका शेर सदस्य तथा कर्मचारीहरूको सम्झनामा हरेक दुई दुई वर्षमा उहाँहरूको सम्मानमा हामीले आश्रित परिवारलाई 25,000को दरले 5 पटकसम्म उपलब्ध गराउने, 10 वर्षसम्म उपलब्ध गराउने कार्यक्रमलाई पनि हामीले यस वर्ष उपलब्ध गराउनेछौँ। अर्को छ परिवार राहत। यस कार्यक्रम अन्तर्गत 75 वर्ष पुगेपछि स्वयंलाई नै तथा मृत्यु भएको अवस्थामा परिवारका सदस्यहरूलाई जीवनयापन सहायताका लागि 5 लाखसम्मको परिवार राहत उपलब्ध गराइनेछ। आज यस कार्यक्रममा 935 जनालाई 1,07,49,000 रकम वितरण गरिनेछ, जसमा एकल महिलाहरू 592 जना हुनुहुन्छ, 47,36,000, ज्येष्ठ सदस्य 242 जना 16,76,000, एकल पुरुष 12 जना 72,000। हौसला कार्यक्रम भनेको हाम्रो यो स्थायी अशक्त तथा अपाङ्ग 9 जना हुन्छ 90,000। स्मृति कार्यक्रम जुन परिवार को एउटा सम्झना स्वरूप हामीले 63 जनालाई 15,75,000 र परिवार राहत कार्यक्रम 1 लाखदेखि 5 लाखसम्म जुन छ 17 जनालाई 26 लाख गरेर 935 जना 1,07,49,000 रुपियाँ हामीले विभिन्न सेवा केन्द्रहरूमा पनि हामीले यो वितरण गर्नेछौँ। र अन्तमा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकारहरू, अतिथिहरू र सम्पूर्ण आमा बुवाहरूमा हार्दिक धन्यवाद तथा साथै सुस्वास्थ्यको दीर्घायुको कामना गर्दछौँ। सहारा नेपाल परिवार, धन्यवाद।
संस्थाले मुख्य कार्यालय आसपासका केही सेवा केन्द्रहरूका सदस्यहरूलाई चारपानेमा उपस्थित गराएर तथा अन्य स्थानका सदस्यहरूलाई सेवा केन्द्र स्तरमा सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो।
सोही कार्यक्रमका बीच संस्थाका पूर्व कर्मचारी स्वर्गीय यादव बस्नेतको स्मृतिमा उनको परिवारबाट स्वर्गीय यादव बस्नेत सहारा अक्षय कोषको घोषणा गरिएको छ। अक्षय कोषको राशि 10 लाख रुपियाँ रहेको छ। उक्त अक्षय कोषमा राखिएको रकमको ब्याजबाट घातक रोग लागेर उपचार गर्न नसक्ने विपन्न परिवारका मानिसलाई आर्थिक सहयोग गर्ने कोष संस्थापकको घोषणा रहेको छ। सो अक्षय कोषमा संस्थाको तर्फबाट पनि रकम थप गरिने जनाइएको छ। यसैगरी सोही कार्यक्रमका अवसरमा समाजमा व्याप्त कुरीति कुसंस्कार तोड्न प्रयत्नशील साहसी महिलाका रूपमा बिर्तामोड 8 की रेणुका नेपाललाई सम्मान गरिएको छ। बचत तथा ऋण सहकारी सङ्घ 1 नम्बर प्रदेश समितिका अध्यक्ष तथा नेप्सकोनका सञ्चालक घनश्याम अधिकारीको प्रमुख आतिथ्यमा भएको सो कार्यक्रममा उनले आदर्श समाज निर्माण गर्न सहकारी अभियान अग्रसर रहेको बताएका छन्। वित्तीय कारोबारलाई सरलीकृत गर्नमा मात्र होइन, सामुदायिक कार्य गरेर सहकारीले उल्लेखनीय योगदान गरिरहेको अधिकारीको भनाइ छ।
देश विकासको विभिन्न चरणहरूमा आदर्शवान समाज निर्माण गर्ने विभिन्न पक्षहरूमा सरकारले पनि विभिन्न कामहरू गरेको छ, तर त्यसका अलावा हामी समुदायमा रमाइरहेका यस्ता संस्थाहरूका माध्यमबाट हामी आफै आत्मनिर्भर बनिरहेका छौँ। चाहे उत्तरार्धको हाम्रो जीवनलाई सहज बनाउने कुरामा होस्, चाहे तत्कालको पेसा व्यवसायलाई अगाडि बढाउने दिशामा होस्, चाहे सानोतिनो बचतको माध्यमबाट हाम्रो आर्थिक स्थितिलाई मजबुत बनाउने दिशामा होस्, सहकारी संस्थाले हामीलाई प्राप्त गर्न पर्ने, हामीलाई आवश्यक पर्ने सबै खालका आवश्यकताहरूलाई पुरा गर्ने एउटा दिशामा अब सहकारी क्षेत्र अगाडि बढिसक्यो। अब नागरिकता बनाउने काम सहकारी संस्थाले गरेन, गर्दैन, जन्म दर्ता गरेन, मरेका हाम्रा परिवारका मान्छेहरूको मृत्यु दर्ता गरेन, जग्गा जमिनका रजिस्ट्रेसनहरू पास गरेन, तर जिन्दगी भरणका लागि, जिन्दगीका आवश्यकताका लागि अपनाउनु पर्ने सबै हाम्रा कतिपय इच्छा, आकांक्षा, चाहनाहरूलाई अब सहकारी संस्थाले पुरा गर्न खोज्यो, पुरा गर्न थाल्यो। त्यसकारण राष्ट्र निर्माणको एउटा अभिभारा अब सहकारी संस्थाले सँगै बोकेर अगाडि बढेका छन्। राष्ट्र निर्माणको एउटा हिस्सेदार अब सहकारी संस्था बनेको छ। अब स्वास्थ्य सुरक्षामा, जीवनको उत्तरार्धमा, स्वास्थ्य सुरक्षामा, जीवनको उत्तरार्धमा आफ्नो जीवनलाई सहज बनाउने कुरामा त्यति मात्रै होइन, आफ्नो सामर्थ्य, आफ्नो बल, आफ्नो उमेर हुँदै कुनै पनि पेसा व्यवसायमा रमाएर जमेर आफ्नो व्यावसायिकताको यात्रालाई अगाडि बढाउने दिशामा त्यति मात्रै होइन, बालबालिकाहरूलाई असल संस्कार दिने कुरामा, वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने कुरामा, अनि कतिपय चाहिँ दिवंगत भएर बेसहारा अथवा सहयोगविहीन बनेका परिवारहरूमा मलमपट्टि लगाउने कुरामा पनि सहकारी संस्थाहरू निर्भर बनेका छन्, अगाडि बढेका छन्। त्यसकारण हामीले बुझ्नु पर्दछ, अब आदर्श समाज निर्माण गर्ने यात्रामा हामीले रोजिरहेको सहकारी संस्था, हामीले अगाडि बढाइरहेको यात्रा, हामीले अघि बढेर गरिरहेका सानातिना बचतका यी सामर्थ्यहरूको माध्यमबाट अब हाम्रो जीवन, अब हाम्रो जिन्दगी, अब हाम्रो समाज, अब हाम्रो राष्ट्र बनाउने कुरामा वास्तवमा महत्त्वपूर्ण योगदान पुगिरहेको छ। र यो दिशामा सामाजिक उत्तरदायित्वको सन्दर्भमा एउटा नवीनतम उदाहरणीय काम आज सहारा नेपाल साकोसले गरेको छ। हामीलाई गर्व लाग्छ वास्तवमा देशका सबै बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये एउटा आदर्श समाज निर्माण गर्ने दिशामा वित्तीय कारोबार मात्रै होइन, हामीसँग आश्रित रहेका अथवा हामीसँग सदस्य बनेका सिङ्गो हाम्रा सदस्य परिवार मात्रै होइन, हाम्रो टेरिटोरीले, हाम्रो भूगोलले भेट्ने कतिपय विभिन्न जाति, भाषा, वर्ग, समुदायका मान्छेहरूको बिचमा पनि यसले सामुदायिक कामहरू अगाडि सारेको छ। भूकम्प जाँदा पनि सहयोग गरेको छ, बाढी पहिरोबाट विस्थापित भएका परिवारहरूलाई पनि सहयोग गरेको छ, आगलागीका घटनाहरूमा पनि सहयोग गरेको छ, हात्ती प्रभावित पीडित परिवारहरूमा पनि सहयोग गरेको छ। यसरी हेर्दा अब यो समाजमा मैले अघि चर्चा गरेँ, राष्ट्र पछि पछि सहकारी क्षेत्र अघि अघि अथवा समग्र सरकारी पक्षहरू, सरकारहरू पछि पछि सहकारी संस्थाहरू अघि अघि हामी यात्रा गरिरहेका छौँ र त्यो बल, त्यो सामर्थ्य, त्यो शक्ति, त्यो विश्वास यहाँले प्रदान गर्नुभयो। आज एउटा उल्लेखनीय काम गरेर नेपालका सहकारी संस्थाहरूमध्ये उदाहरणीय काम गरेर आफूलाई स्थापित गरेको छ। यस मानेमा हामीले नेप्सकोनको तर्फबाट गत वर्ष देशभरिका करिब 35 लाख सदस्यहरूमध्ये करिब 1.5 लाख सदस्यहरूका बीचमा कारोबार गरिरहेको यो संस्थाले आफ्ना सदस्य परिवारमा मात्रै होइन, यो समाजप्रति उत्तरदायी भएर धेरै रचनात्मक कामहरू सम्पन्न गरेको हुनाले केन्द्रीय बचत सङ्घको तर्फबाट, नेप्सकोको तर्फबाट सामाजिक उत्तरदायित्व वहनमा राष्ट्रिय पुरस्कार समेत यो सहारा नेपालले प्राप्त गर्यो। त्यस मानेमा हामी समग्र सहकारी अभियानको तर्फबाट सहारा नेपाल साकोस परिवारलाई हार्दिकताका साथ अभिनन्दन गर्न चाहन्छु र यहाँहरू सबै आम सदस्यज्यूहरूलाई बधाई शुभकामना पनि।
संस्थाका कार्यवाहक अध्यक्ष हरिप्रसाद निरौलाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन संस्थाका उपनिर्देशक दिनेश बहादुर निरौलाले गरेका थिए। कार्यक्रमको औचित्य प्रश्न पार्दै सामाजिक सुरक्षा उपसमितिका संयोजक दिलीराम सिटौलाले आमन्त्रितहरूलाई शाब्दिक स्वागत गरेका थिए। कार्यक्रममा व्यङ्ग्य कलाकार पिनाकी कोइरालाले मनोरञ्जनात्मक प्रस्तुति गरेका थिए भने सामूहिक नृत्य समेत प्रस्तुत गरिएको थियो।